इजरायल ह*मास यु*द्धमा हिजबुल्लाहको इन्ट्री, इजरायल र हिजबुल्लाहको दुश्मनीको इतिहास कस्तो छ? गत अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूह ह*मासले इजरायलमाथि गरेको अप्रत्याशित आक्रमणपछिको द्वन्द्वमा यतिबेला हिजबुल्लाहको पनि इन्ट्री भएको छ। इजरायलमाथि भएको अक्टोबर 7 को आक्रमणमा 1200 भन्दा बढी इजरायलीहरूको ज्यान गएको थियो। त्यसपछि इजरायली सेनाले प्यालेस्टाइनी विद्रोही समूह ह*मास विरुद्ध आक्रमण सुरु गर्यो। त्यसपछि के कति घटनाक्रम बदलिए तपाईहरू सबै जानकार नै हुनुहुन्छ। यति बेला हिजबुल्लाहले इजरायल विरुद्धको लडाईँमा ह*मासलाई सघाउन इजरायलतर्फ ड्रोन हमला गर्दै आएको छ। इजरायल ह*मास यु*द्धमा हिजबुल्लाहको इन्ट्रीको बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, करिब एक वर्षदेखि प्यालेस्टाइनी विद्रोही समूह ह*माससँग निरन्तर लडाईँ लड्दै आइरहेको इजरायलको लागि यति बेला लेबनानी फौज हिजबुल्लाह अर्को नयाँ टाउको दुखाइको विषय बनेको छ। किनकि इजरायलको युद्ध यति बेला प्यालेस्टाइनी विद्रोह समूह ह*माससँगै लेबनानी फौज हिजबुल्लाहसँग पनि चलिरहेको छ। एउटा युद्धको अन्त्य नहुँदै इजरायलले अर्को मोर्चा सम्हाल्नु परेको छ। एकातिर ह*माससँग सङ्घर्ष गरिरहेको इजरायली सेनाको लागि हिजबुल्लाह नयाँ चुनौती बनेको छ। तर इजरायलको लागि लेबनानी फौज हिजबुल्लाह नयाँ दुश्मन भने होइन। इजरायल र लेबनानी फौज हिजबुल्लाहको दुश्मनीको इतिहास पुरानो रहेको छ। हिजबुल्लाहले आइतबार इजरायलमा आक्रमण सुरु गरेपछि दुई पक्षबीच युद्ध सुरु भएको हो। युद्धको कारण भने एक महिना अघिको घटना बनेको छ। इजरायलले गत महिना लेबनानको राजधानी बेरुतमा गरेको रकेट आक्रमणमा हिजबुल्लाहका वरिष्ठ कमान्डर फुआद शुक्र मारिएका थिए। उनको हत्याको बदला लिन इजरायलमाथि आक्रमण गरेको हिजबुल्लाहको भनाइरहेको छ। हिजबुल्लाहले आइतबार 11वटा इजरायली सैन्य क्षेत्रलाई लक्षित गरी 320 भन्दा बढी ड्रोन तथा रकेट प्रहार गरेको छ। हिजबुल्लाहले यसलाई पहिलो चरणको आक्रमण भनेको छ। हिजबुल्लाहले प्रहार गरेका अधिकांश ड्रोन तथा रकेटलाई भने इजरायली सेनाका जेटले आकाशमै निश्चेत बनाइदिएको जनाएको छ। हिजबुल्लाहले लेबनानबाट इजरायली भूमिमा 150 भन्दा बढी रकेट प्रहार गरेको र ती रकेटलाई आइरन डोम क्षेपणास्त्र प्रतिरक्षा प्रणालीले असफल पारेको इजरायली डिफेन्स फोर्स अर्थात् आइडिएफले जनाएको छ। हिजबुल्लाहको आक्रमणपछि इजरायलमा 48 घण्टाका लागि सङ्कटकाल घोषणा गरिएको छ भने इजरायली सेनाले हिजबुल्लाहको बलियो उपस्थिति रहेको दक्षिणी लेबनानमा आक्रमण सुरु गरेको छ। लेबनानको राजनीतिमा एक महत्त्वपूर्ण शक्ति बन्न सफल हिजबुल्लाहले खास गरी अमेरिकी र इजरायल लक्षित आक्रमण गर्दै आएको छ। अमेरिका लगायतका पश्चिमा देशहरू, इजरायल, खाडी अरब देश तथा अरब लिगले हिजबुल्लाहलाई आतंकवादी सङ्गठन घोषित गरेका छन्। सन् 2006मा हिजबुल्लाहले सीमा क्षेत्रबाट इजरायली भूमिमा आक्रमण गरेको थियो। आक्रमणका क्रममा इजरायलका 8 सैनिक मारिए भने 2 सैनिकलाई हिजबुल्लाहले बन्धक बनाएको थियो। त्यसपछि क्रुद्ध इजरायलले हिजबुल्लाहलाई समाप्त पार्ने जनाउँदै दक्षिण लेबनानमा भीषण आक्रमण गरेको थियो। इजरायली लडाकु विमानहरूले हिजबुल्लाहको बलियो पकड रहेको लेबनानको दक्षिण र बेरुतको बाह्य क्षेत्रमा व्यापक बमबारी गरे। जवाफमा हिजबुल्लाहले करिब 4000 रकेट प्रहार गरेको थियो। 34 दिनसम्म चलेको लडाईँका क्रममा लेबनानमा 1100 जना मारिएका थिए। इजरायलतर्फ 119 सैनिक र 45 सर्वसाधारण मारिएका थिए। यस्तो थियो इजरायल र हिजबुल्लाह बीचको दुश्मनीको इतिहास।